नेपालको यो प्रथम राष्ट्रिय सम्मेलन का अध्यक्ष कमरेड, हाम्रो पार्टीका यो सम्मेलनमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार समितिका आदरणीय अध्यक्ष कमरेड, आदरणीय महासचिव, निर्देशक समितिका संयोजक कमरेड, हाम्रो पार्टीका स्थायी समिति सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, देशैभरिबाट देशका करिब 67-66वटा जिल्लाबाट यो युवा सम्मेलनमा प्रतिनिधित्व गर्नुहुने युवा कमरेडहरू सबैलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत र मेरो आफ्नो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, यहाँ धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। केही शुभकामना दिने बाहिर हाम्रो मित्र शक्तिहरू, क्रान्तिकारी साथीहरूले पनि शुभकामना व्यक्त गरिसक्नु भएको छ। हाम्रो पार्टीका जनवर्गीय सङ्गठनका नेतृत्व कमरेडहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै यो सम्मेलन भव्य रूपमा सफलताको कामना, यसले आफ्नो क्रान्तिकारी जीवनमा एउटा नयाँ ऊर्जासहित अझ अगाडि बढ्ने अपेक्षा सहित यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। कमरेडहरू, हामी सबैलाई थाहा छ कि देश अहिले अत्यन्तै ठुलो सङ्कटमा छ र हरेक नयाँ पिँढीले नयाँ प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने नियमअनुसार हाम्रो यो पिँढी, हाम्रो यो नयाँ सन्ततिहरू नयाँ प्रकारको समस्या समाधान गर्नको लागि हामी खडा भएका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ, अस्ति भर्खरै एउटा प्रदर्शन भएको थियो। 40 वर्षभन्दा मुनिका 1 लाख युवाहरूको प्रदर्शन नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा भएको थियो, प्रचार गरिएको थियो। त्यस्तै त्योभन्दा अलि अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा 8, 10, 12 हजार युवाहरूको प्रदर्शन पनि हामीले देखेका छौँ। त्यस्तै विभिन्न पार्टीहरूले विभिन्न ठाउँहरूमा प्रदर्शन गरेका छन्। तर ती सबै प्रदर्शनहरूमध्ये यो जुन लाल मार्च, हाम्रो युवाहरूको लाल मार्च, रातो टोपीमा सेतो तारा, रातो गन्जी सहितको लाल मार्च जो छ, यो ती सबै शक्तिहरूभन्दा कैयौँ गुणा यो शक्तिशाली मार्च हो, यो प्रदर्शन हो, यो उपस्थिति हो। किनभने एङ्गल्सले एउटा प्रसङ्गमा भन्नुभएको छ, कोट गर्दै, फ्रेन्च आर्मी र मेमेलियन आर्मीको बिचको तुलना गर्नुभएको छ र त्यहाँ यस्तै यस्तै प्रकारको छ। त्यहाँ 500 जना फ्रेन्च आर्मीलाई 100 जना मेमेलियन आर्मीले सजिलै हराउन सक्छन्। 1000 फ्रेन्च आर्मी र 1000 मेमेलियन आर्मी उस्तै उस्तै हुन सक्छन्। तर 1100 फ्रेन्च आर्मीले 1500 मेमेलियन आर्मीलाई सजिलै हराउन सक्छन्। एन्टी ड्युरिङ भन्ने पुस्तकमा यस्तै प्रकारको सङ्ख्या उत्तिकै नहोला, यो तुलना एङ्गल्सले गर्नुभएको छ। यस्तो फरक किन हुन्छ भन्दाखेरि यही कुरा हो, उनीहरूको 1 लाखको प्रदर्शन र हाम्रो 1000को उपस्थिति, हाम्रो उपस्थिति कैयौँ गुणा शक्तिशाली छ, कैयौँ गुणा शक्तिशाली छ। किन? किनभने उनीहरूको प्रदर्शन जो युवाहरू हामीले सडकमा देखेका छौँ विभिन्न पार्टीहरूको नारामा, उनीहरूको एउटा उद्देश्य के हो भने अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्थालाई संस्थागत गर्ने, त्यो उद्देश्य उनीहरूको उद्देश्य हो। हाम्रो उद्देश्य के हो भने यो दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने। उद्देश्य आमूल रूपमा फरक छ। एउटा यथास्थितिवादलाई संस्थागत गर्ने, अर्को त्यो यथास्थितिवादको अन्त्य गर्ने, यथास्थितिको अन्त्य गर्ने र नयाँ सत्ता स्थापना गर्ने। अब यथास्थितिको अन्त्य गर्न जरुरी किन छ? हामी सबैलाई थाहा छ, नेपालमा अहिले करिब 40 अर्ब रुपियाँ ऋण थपिएको छ, माने पुगेको छ। नेपाली जनताको टाउकोमा अहिले जन्मदै 20-25 हजार रुपियाँ ऋण बोकेर नेपाली जन्मनुपर्छ। आज हाम्रा युवा युवतीहरू स्कुल पढ्न सक्दैनन्, बच्चा बच्चीहरू स्कुलमा पढ्न पाउँदैनन्, किनभने उनीहरूको लागि स्कुल जाने बाटो खुला छ। संविधानको भाग 3 धारा 31 मा हरेक नागरिकको शिक्षामा हक हुने भनेर लेखिएको छ, हकको कुरा लेखिएको छ। तर त्यहाँ के भनिएको छ भने कानुन बमोजिम हक हुनेछ भनेर भनिएको छ। कानुन के छ त भन्दाखेरि हरेक नागरिकले स्कुललाई पैसा दिनुपर्छ भनेपछि नागरिकहरूसँग स्कुललाई दिने पैसा नभएको कारणले आज हाम्रा बालबच्चाहरू चाहिँ पढ्न पाउँदैनन्। जसका बालबालिकाहरूसँग पैसा, जसका बालबालिकाका अभिभावकहरूसँग पैसा छ उनीहरू पढ्न पाउँछन्। जसको बालबालिकासँग का अभिभावकसँग पैसा छैन तिनीहरू पढ्न पाउँदैनन्। अनि पैसा किन हुँदैन? अभिभावकसँग पैसा किन हुँदैन? किनभने अभिभावकले पैसा कमाई गर्नको निम्ति या त ऊ विदेशमा जानुपर्छ, देश छोडेर मुगलान जानुपर्छ, या उसले देशभित्र कुनै रोजगारी प्राप्त गर्दैन। रोजगारी किन प्राप्त गर्दैन? किनभने देशभित्र राज्यले कुनै पनि प्रकारको उद्योगहरू सञ्चालन गरेको छैन, राष्ट्रिय उद्योगहरू। रोजगारी सिर्जना गर्ने उद्योगले सिर्जना गर्ने हो रोजगारी। उद्योगहरू भएपछि अरू संरचनाहरू निर्माण हुन्छ, घर हुन्छ, बाटो हुन्छ, करेसा हुन्छ, सारा कुराहरू संरचनाहरू हुन्छन्। त्यो कुनै पनि राष्ट्रिय उद्योगहरू अहिले देशभित्र छैन। अनि देशभित्र उद्योग नै छैन त होइन, देशभित्र 400-500 उद्योगहरू चलेका छन्, ठुला ठुला उद्योगहरू। तर ती 400-500 उद्योगहरूले के काम गर्छन् भने हाम्रा अभिभावकका नसाबाट उनीहरूको शरीरमा भएको रगत इन्जेक्सन लगाएर निकाले जस्तै हाम्रा अभिभावकका पकेटमा भएको पैसा, सन्दुसमा राखिएको सम्पत्ति उनीहरूले निकालेर विदेशमा लैजाने गर्छन्। त्यो कारणले देशका हरेक नागरिक कङ्गाल छन्। हरेक नागरिक कङ्गाल भएको कारणले तिनका छोराछोरीहरूले पढ्न पाइरहेको छैन। यो हालत हाम्रो देशको छ। हरेक नागरिक गरिब बन्नुपर्ने स्थिति पैदा भएको छ। त्यस्तै आज हेर्नुभयो भने हामी बिरामी पर्यौँ भने औषधि उपचार पाइँदैन, राज्यले औषधि उत्पादन गर्दैन, औषधिसँग सम्बन्धित सामग्रीहरू उत्पादन गर्दैन, डाक्टरहरू उत्पादन गर्दैन, नर्सहरू उत्पादन गर्दैन। नर्स डाक्टर उत्पादन गर्नको निम्ति बनेका कलेजहरू अहिले भटाभट बन्द भइरहेका छन्। उनीहरूले ब्याङ्कबाट ऋण लिने अनि कलेजहरू खोल्ने, त्यो कलेज पनि बन्द भएर विभिन्न प्रकारका नियमहरू यस्ता बनाइएका छन् कि राष्ट्रिय उद्यमीहरू धाराशायी हुने, उसको सम्पत्ति जति ब्याङ्कमा जाने, उद्यमीहरू धाराशायी हुने र नर्स डाक्टर उत्पादन नहुने र भएका नर्स डाक्टरहरू पनि विदेशमा जानुपर्ने, यस्तो हालत केले बनायो भन्दाखेरि यो दलाल पुँजीवादी व्यवस्थाले बनायो। अनि त्यो युवाहरूको ठुलो ठुलो ताती जो 1 लाखको प्रदर्शन या 10,000को प्रदर्शन या 2,000 5,000का प्रदर्शनहरू जो भएका छन्, त्यो प्रदर्शन यो व्यवस्थालाई कायम गर्नका निम्ति भएका प्रदर्शनहरू छन् तिनी।
तर यो हाम्रो जमघट, हाम्रो यो सम्मेलनका प्रतिनिधिहरू के को निम्ति यहाँ जम्मा हुनुभएको छ भन्दाखेरि यो व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने, वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गरेर नेपालमा समाजवादी गणतन्त्र स्थापना गर्ने र समाजवादी गणतन्त्रले सबै समस्याहरू, मान्छेका बीचका अन्तर्विरोधहरू, आर्थिक कारणले हुने अन्तर्विरोधहरू समाधान गर्ने, राजनैतिक व्यवस्था स्थापना गर्ने, त्यो कारणले हामी यहाँ आएका छौँ। त्यही कारणले हाम्रो यो शक्ति के छ भन्दाखेरि त्यो शक्तिहरूभन्दा, अरू संसदवादी शक्तिहरूभन्दा हजारौँ गुणा शक्तिशाली छ, पावरफुल छ। किनभने भविष्य यो शक्तिको अगाडि छ, हाम्रो अगाडि भविष्य छ। यो देशको भविष्य निर्माण गर्ने, नेपाली जनताको अपेक्षालाई पुरा गर्ने जिम्मेवारी हाम्रो हातमा छ। कमरेडहरू, हामी युवाहरू, धेरै मान्छेहरूले के भन्छ भने युवाहरूले राजनीति गर्नु हुँदैन। तपाईँले हेर्नुभयो भने स्कुलमा राजनीति गर्नु हुँदैन, कलेजहरूमा राजनीति गर्नु हुँदैन, शिक्षकले राजनीति गर्नु हुँदैन, विद्यार्थीले राजनीति गर्नु हुँदैन अहिले भनिरहेका छन् प्रतिक्रियावादीहरूले। तर उनीहरूले के गरिरहेका छन्? उनीहरूले त्यही राजनीति गरिरहेका छन् जसले विद्यार्थीलाई राजनीति गर्नु हुँदैन भनेको छ, जसले युवाहरूलाई राजनीति गर्नु हुँदैन भनिराखेको छ, जसले मजदुरहरूलाई राजनीति गर्नु हुँदैन, किसानलाई राजनीति गर्नु हुँदैन, किसानले तरकारी उत्पादन गर्नुपर्छ, धान उत्पादन गर्नुपर्छ, तर राजनीति गर्नु हुँदैन भन्छ। त्यसले विद्यार्थीले किताब पढ्नुपर्छ, लेख्नुपर्छ, होमवर्क गर्नुपर्छ, राजनीति गर्नु हुँदैन भन्छ। जसले भनिरहेको छ त्यसैले ठुलो राजनीति गरेको छ। र उसले के राजनीति गरिरहेको छ भने त्यो किसानलाई सधैँभरि कङ्गाल बनाउने राजनीति गरिरहेको छ, त्यो मजदुरलाई सधैँभरि कङ्गाल बनाउने राजनीति गरिरहेको छ, त्यो युवालाई विदेशमा पठाएर उसका हाड मासु गलाएर उसले पठाएको रेमिटेन्सबाट, उसले पठाएको पैसाबाट देश चलाउने राजनीति गरिरहेको छ। उसले खराब गरेका किडनीहरूबाट कमाई गरेर आफ्नो जीविका चलाउने भ्रष्टाचार गर्ने राजनीति गरिरहेको छ। अनि त्यो विद्यार्थीलाई उसले के भन्छ? तिमीले राजनीति गर्नु हुँदैन भनिरहेछ। युवाहरूलाई के भन्छ? तिमीले राजनीति गर्नु हुँदैन भनिरहेछ। आज हामीले गर्नुपर्ने छ, आज हामीले हरेक युवाहरूलाई राजनीतिक विषय सिकाउनु पर्नेछ, हरेक विद्यार्थीलाई हामीले राजनीतिक विषय सिकाउनु पर्नेछ, हरेक मजदुरहरूलाई राजनीतिक विषय सिकाउनु परेको छ, हरेक किसानलाई राजनीतिक विषय सिकाउनु परेको छ। र उसले आफ्नो अधिकार लिनको निम्ति, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति, लड्नको निम्ति उसलाई प्रोत्साहित गर्नु परेको छ। यो काम आज यो युवाहरूको काँधमाथि आएको छ कमरेडहरू। यो कुरा हामीले गहिरो गरिकन पक्रन जरुरी छ, किनभने यी संसदवादीहरूले आफ्नो लुटको स्वर्गलाई बचाउनको निम्ति उनीहरूले अनेक प्रकारका प्रपञ्चहरू गरेका छन्। अनि यो कुरा पहिलो कुरा हो त, यो पहिलो कुरा होइन। विगतमा राणाहरूले पनि त्यही गर्थे। तपाईँहरूले सुन्नुभएको छ, चन्द्र शमशेरले भनेको थियो अरे, त्रिचन्द्र कलेज उद्घाटन गर्ने बेलामा भनेको थियो अरे, यो मैले कलेज उद्घाटन गरेको होइन, आफ्नै खुट्टामा आफैले बञ्चरो हानेको भनेर भनेको थियो अरे उनले। उनीहरूले के ठान्थे भने कुनै पनि देशको नागरिकले शिक्षा प्राप्त नगरोस्, शिक्षा प्राप्त गर्यो भने त्यसले जान्ने हुन्छ, बुझ्ने हुन्छ, त्यसले भोलि विद्रोह गर्छ, राणा शासनको शोषण उत्पीडनको अन्त्य गर्नको निम्ति सङ्घर्ष गर्छ भन्ने ठानेको थियो उनीहरूले। पञ्चायतले त्यही कुरा गरेको थियो, विद्यार्थीले राजनीति गर्नु हुँदैन, पञ्च के अरे गाउँका पञ्चहरूले, किसानले राजनीति गर्नु हुँदैन, मजदुरले राजनीति गर्नु हुँदैन भन्थे पञ्चहरूले। त्यही कुरा संसदवादीहरूले अहिले त्यही काम, त्यही बिँडो थामिरहेका छन् उनीहरूले। तर हामीले के गर्नु परेको छ भने नयाँ प्रकारको राजनीतिक व्यवस्था ल्याउनको निम्ति हामी हरेक युवाहरूले राजनीति गर्नु जरुरी छ। हरेक युवाहरूले नयाँ प्रकारको चुनौतीको सामना गर्नुपर्नेछ। हामीले हिजो एउटा चुनौतीको सामना गर्यौँ। राणाकालमा राणाको अन्त्य गर्नको लागि त्यति बेलाको पुस्ताले एउटा चुनौतीको सामना गर्यो। पञ्चहरूको अन्त्य गर्नको लागि त्यति बेलाको पुस्ताले एउटा चुनौतीको सामना गर्यो।
संसदीय व्यवस्थाको संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्थाको अन्त्य गर्नको लागि 10 वर्षको जनयुद्धले एउटा चुनौतीको सामना गरेर सङ्घर्षद्वारा राजतन्त्रको अन्त्य गर्यो। अब हरेक नयाँ पिँढीको अगाडि, हरेक नयाँ सन्ततिको अगाडि नयाँ प्रकारका चुनौतीहरू खडा हुने गर्छन्। यो हाम्रो समाजमा मात्रै होइन, संसारभरि हुने गर्छ यो। त अहिले हाम्रो सन्ततिको अगाडि एउटा चुनौती के खडा भएको छ भने दलाल पुँजीवाद खडा भएको छ। र यो दलाल पुँजीवाद हिजोको दलाल पुँजीवाद भन्दा, हिजोको सामन्तवाद भन्दा, हिजोको सामन्ती राणाशाही भन्दा कैयौँ गुणा शक्तिशाली छ यो, कैयौँ गुणा खतरनाक छ, कैयौँ गुणा सशस्त्र सुसज्जित पनि छ। तर यो जतिसुकै सुसज्जित भए पनि, जतिसुकै बलियो भए पनि त्योभन्दा हजार गुणा तागतदार हाम्रो यो चाहिँ लाल फिलिङ्गाहरू छ। तपाईँले देख्नुभएको छ हाम्रो यो फ्लाइङ एम्बर्स फिलिङ्गाहरू, एउटा फिलिङ्गा जब चाहिँ सल्किएको थियो अलास्का पुरै जलाइदिएको थियो अमेरिकामा, कसैको त्यत्रो साम्राज्यको केही लागेन। त्यस्तै हाम्रो यो फिलिङ्गाहरू जहाँ जहाँ चाहिँ पुग्छ त्यो त्यो ठाउँमा चाहिँ यो झिल्का निस्कने हो भने यसले नेपालको दलाल पुँजीवादलाई त्यसै गरी डढाइदिनेछ जसरी एउटा फिलिङ्गाले पुरै अलास्का सहर, जङ्गल, जमिन, त्यहाँको सारा चाहिँ के छ भने जङ्गल डढाइदिएको थियो, त्यहाँको घाँस पात सारा डढाइदिएको थियो। त्यही तरिकाले हाम्रो यो तागतले पनि नेपालको दलाल पुँजीवादलाई डढाइदिनेछ। यो चुनौती हाम्रो अगाडि छ र त्यसको सामना हामीले गर्नुपर्छ। कमरेडहरू, अब यो गर्नको निम्ति हाम्रो युवा सङ्गठन, हाम्रो पार्टीले अहिलेको सामना, अहिलेको चुनौतीको सामना गर्ने स्पष्ट प्रकारको कार्यदिशा, स्पष्ट प्रकारको कार्यनीति, स्पष्ट प्रकारको कार्ययोजना हामीले अगाडि सारेका छौँ। हाम्रो पार्टी मात्रै हो जसले एउटा स्पष्ट प्रकारको, तपाईँले देख्नुभएको छ सारा संसदवादी पार्टीहरू अहिले प्रतिगमनतिर लागिरहेका छन्। उनीहरू पुरै निराश भएर अब सकिँदैन, अब सम्भव छैन भनेर लागिरहेछन् उनीहरू। तर हामीले के देखिरहेका छौँ भने जहिलेसम्म समाजमा वर्ग रहन्छ तबसम्म त्यहाँ वर्ग सङ्घर्ष रहिरहन्छ, जहिलेसम्म त्यहाँ उत्पीडन हुन्छ त्यहाँ विद्रोह रहिरहन्छ, जहिलेसम्म अन्याय अत्याचार हुन्छ अन्याय अत्याचारका विरुद्ध सङ्घर्ष रहिरहन्छ र त्यो सङ्घर्षको अनिवार्य परिणाम के हुन्छ भने त्यो समाजको आमूल परिवर्तन हुन्छ। हामीले कैयौँ त्यस्ता सङ्घर्षको प्रक्रियाबाट हामी अगाडि आयौँ। हामीले हजारौँ हन्डरहरू खाएका छौँ, हजारौँ ठक्करहरू खाएका छौँ र अहिले हामी एउटा यस्तो सङ्घारमा आइपुगेका छौँ जहाँ नेपाली जनताको चाहना समाजवाद, वैज्ञानिक समाजवादको विजय हुने सम्भावना अनिवार्य छ, किनभने त्यो बाहेक अर्को कुनै तरिकाले अगाडि बढ्न सक्ने स्थिति छैन। तपाईँले देख्नुभएको छ 10 वर्षमा 71मा संविधान लागू भएको, 81 वर्ष पुग्यो र 82मा लाग्न थालेछ। यो 10 वर्षमा मान्छेहरू कता जान खोजिरहेछन्? कुन शक्ति हाबी हुन थालेको छ भने पश्चगामी शक्तिहरू हाबी हुन खोजिरहेका छन्। लेनिनले भन्नुभएको छ, आफ्नो सत्ता गुमाइसकेपछि सत्ता गुमाउने शक्ति दशौं गुणा तागत लिएर पुनः सत्ता कब्जा गर्नको लागि आउने गर्छ। लेनिनले भन्नुभएको छ। हामीले पहिले नै वार्निङ गरिसक्नु भएको छ, पहिले नै सचेत गराइसक्नु भएको छ लेनिनले। यो कुनै अनौठो, कुनै नयाँ कुरा होइन यो। र मान्छेको स्वभाव पनि के हुन्छ भने जब हिँड्दै गर्छ बाटोमा, बाटो बिर्सिएपछि पछाडि फर्कन्छ। जब बाटो अप्ठ्यारो बाटो आउँछ, हिँड्दै जाँदाखेरि जहाँ पहिरो आउँछ, खोला आउँछ या अप्ठ्यारो बाटो आउँछ, खाडल आउँछ, त्यो पछाडि फर्कन्छ। आज हाम्रो समाजमा ठिक त्यस्तै भएको छ। 10 वर्षको नेपाली जनताको यात्रामा पुरै जङ्गलभित्र हराए जस्तो भएको छ नेपालीहरू। रोजगारी छैन, दैनिक दशौं लाख दशौं हजार युवाहरू विदेशमा चाहिँ गइरहेछ। गाउँमा बच्चा बच्चीहरूले पढ्न पाएको छैन, मान्छेहरू मनोवैज्ञानिक हिसाबले रोगी बनेको छ।
शिक्षकहरूको आन्दोलन तपाईँले देख्नुभएको छ, 15-20 हजार शिक्षकहरू काठमाडौँमा 20-25 दिनदेखि 27 दिनदेखि आन्दोलनमा लागिरहेछन्, तर सरकार कानमा तेल हालेर सुतिरहेको छ।
आन्दोलन भएको 15,000 शिक्षकहरू काठमाडौँमा आन्दोलन लागिरहेको सरकार सुतिरहेको छ।
शिक्षकका मागहरू पुरा गर्ने कुरा छैन, शिक्षामाथि व्यापारीकरण भएको छ,
कुरा छैन, भएको छ
व्यापारीकरण, जबकि शिक्षा, स्वास्थ्य, हावा, पानी, खनिज,
व्यापारीकरण, जबकि शिक्षा, स्वास्थ्य, हावा, खनिज,
सूर्यको प्रकाश जस्ता चिजहरू व्यापारीकरण गर्न पाइँदैन सभ्य समाजभित्र।
प्रकाश चिजहरू समाज भारत देशमा अदालत गरेको छ।
भारत जस्तो देशमा त्यहाँको सर्वोच्च अदालतले एकचोटि फैसला गरेको छ, शिक्षा, स्वास्थ्य, हावा, पानी, सूर्यको प्रकाश, खनिज व्यापारीकरण गर्न पाइँदैन, राज्यले सञ्चालन गर्नुपर्छ भनेको छ त्यहाँ।
प्रकाश, खनिज भनेको छ।
तर हाम्रो देशमा व्यापारीहरू, अस्ति भर्खरै प्रधानमन्त्री के भन्दै थिए, नेपालको प्रधानमन्त्री के भन्दैछन् भने शिक्षा निजी सम्पत्ति हो भनेका छन्।
देशमा अस्ति भर्खर भन्दै थिए, प्रधानमन्त्री छन् भने भनेका
शिक्षा निजी सम्पत्ति, मान्छेको जीवन, कुनै व्यक्तिको सम्पत्तिवालको निजी सम्पत्ति, मान्छेको मस्तिष्क निजी सम्पत्ति, राष्ट्र निर्माण गर्ने चेतना मान्छेको निजी सम्पत्ति,
जीवन सम्पत्ति, मस्तिष्क सम्पत्ति, सम्पत्ति
यस्तो प्रकारको देश कहिले पनि अगाडि बढ्न सक्दैन।
अगाडि बढ्न सक्दैन।
त्यो स्थितिमा आज देश छ।
त्यो स्थितिमा देश कारणले
त्यस कारणले दशौं हजार शिक्षकहरू आज आन्दोलनमा छन्,
शिक्षकहरू आन्दोलनमा छन्,
डाक्टरहरू अहिले आन्दोलनमा छन्, निजामती कर्मचारी अब आन्दोलनमा उठ्न तयार भइरहेछन्।
आन्दोलनमा छन्, भइरहेछ,
कतैबाट देशलाई निकास छैन, कतैबाट निकास छैन।
निकास छैन, निकास छैन।
अब जब यो द्वन्द्व चल्दैछ अहिले, पश्चगामीहरू र यथास्थितिवादीहरूको बीचमा द्वन्द्व जो चलिरहेको छ र त्यो द्वन्द्व क्रान्तिकारीहरूसँग व्यापक रूपमा अगाडि बढ्दैछ।
अब जब यो द्वन्द्व छ अहिले पश्चगामीहरू र बीचमा चलिरहेको छ र द्वन्द्व क्रान्तिकारीहरूसँग बढ्दैछ।
यो स्थितिमा
यो स्थितिमा
त्यसको निकास के हुन सक्छ?
के हुन सक्छ?
पश्चगमन निकास हुन सक्छ या यथास्थितिवाद निकास हुन सक्छ?
हुन सक्छ, हुन सक्छ, सक्दैन।
हुन सक्दैन, किनभने हामीले भोगेर आएका छौँ पश्चगमन अर्थात् राजतन्त्र।
पश्चगमन तन्त्र अहिले हामीले
अहिले जो हामीले सामान्यतया 2,500-3 हजार वर्ष पुरानो र विशेष गरिकन 250 वर्ष पुरानो राजतन्त्रको नेपाली जनताको सङ्घर्षले अन्त्य गर्यो र त्यसले नेपाली जनताको भविष्य जस्तो बनायो, हालत जे बनायो, त्यो राजतन्त्र फेरि फर्कन सक्दैन।
विशेष गरिकन अन्त्य गर्यो, त्यसले जे बनायो सक्दैन।
अनि त्यसको विकल्पमा यथास्थिति दलाल पुँजीवाद त्यो पनि विकल्प हुन सक्दैन।
अनि विकल्पमा हुन सक्दैन।
अहिले विकल्प भनेको के हो भने वैज्ञानिक समाजवाद हो।
समाजवाद,
स्वतन्त्रता र स्वाधीनता,
स्वाधीनता,
स्वतन्त्रता, इक्वालिटी, समानता।
क्वालिटी, समानता
मान्छेलाई अहिले समानता चाहिएको छ।
चाहिएको छ।
यहाँ एक प्रकारको स्वतन्त्रता त भयो, तर यो कस्तो स्वतन्त्रता भयो भन्दाखेरि अराजक प्रकारको स्वतन्त्रता, पैसा हुनेहरुले जनतामाथि लुटपाट गर्ने स्वतन्त्रता, पुँजीवादी स्वतन्त्रता।
भयो उनीहरूले पुँजीवादी स्वतन्त्रता,
हामीलाई समाजवादी स्वतन्त्रता चाहिएको छ नेपाली जनतालाई।
चाहिएको नेपाली जनतालाई
समाजवादी स्वतन्त्रतामा समाजवादी स्वतन्त्रता र समानता हुन्छ त्यसमा।
स्वतन्त्रता समानता हुन्छ।
त्यो प्रकारको समाज हामीले निर्माण गर्नुपर्नेछ।
समाज निर्माण गर्नुपर्छ।
त्यो निर्माण गर्ने क्रममा हाम्रा युवाहरू आज देशव्यापी रूपमा फैलिन जरुरी छ।
क्रममा युवाहरू जरुरी छ।
मलाई के खुसी लाग्यो भने हामीले यहाँ रिपोर्ट गऱ्यौँ, 67 जिल्लाबाट केही कमरेडहरू बाटोमा आउँदै हुनुहुन्छ, अहिले यहाँ 64 जिल्लाको कमरेडहरू त्यहाँ उपस्थित हुनुहुन्छ।
भने रिपोर्ट गऱ्यौँ, जिल्लाबाट आउँदै हुनुहुन्छ, जिल्लाको हुनुहुन्छ।
अब यो युवाले 64 जिल्लामा मात्रै होइन, 77 जिल्लामा आफूलाई फैलाउन सक्नुपर्छ, जनताको बिचमा लैजानुपर्छ, हाम्रो राजनीतिलाई त्यहाँ स्थापित गर्नुपर्छ, जनताको बिचमा प्रचार गर्नुपर्छ।
अब युवाले मात्रै जिल्ला सक्नुपर्छ, लैजानुपर्छ, राजनीतिलाई जनताको गर्नुपर्छ।
हाम्रा राजनीतिक विषयहरू हामीले भनेका छौँ, वैज्ञानिक समाजवादी क्रान्तिको कार्यदिशा, स्वाधीन संयुक्त सरकारको कार्यनीति अहिले तत्काल हामीसँग भएको, त्यो स्वाधीन संयुक्त सरकार अन्तर्गत
भनेका छौँ कार्यदिशा, हामीसँग भएको अन्तर्गत
त्यसका अन्तर्वस्तु
वस्तु
कार्यनीतिक कार्यक्रमहरू जो हामीले भनेका छौँ त्योलाई जनताको बिचमा लैजाने र त्यसका निम्ति हामीले आन्दोलन सिर्जना गर्ने।
कार्यक्रमहरू भनेका छौँ लैजाने निम्ति सिर्जना गर्ने, के हो भने
त्यो भनेको के हो भने समाजवादी सत्ताको निम्ति आन्दोलन सिर्जना गर्ने।
सिर्जना गर्ने।
त्यो स्थितिमा यो देशमा एउटा यस्तो प्रकारको अन्तर्विरोध यहाँ आउँदैछ, यो देशमा एउटा ठुलो प्रकारको झडप आउँदैछ।
स्थितिमा विरोध आउँदैछ, यो देशमा आउँदैछ।
त्यो स्थितिमा माओले भने जस्तो वेटिङ एन्ड हेसनिङ, हामीले पर्खनुपर्छ र हामीले तीव्रता पनि दिनुपर्छ।
ह्यासनिङ दिनुपर्छ।
माओले भने जस्तै हामी त्यो परिस्थितिलाई आउनको निम्ति पर्खनुपर्छ, तर त्यो परिस्थिति जो आउँदैछ त्यसलाई काबुमा लिनको निम्ति हामीले तीव्रता दिनुपर्छ।
जस्तै हामी त्यो पर्खनुपर्छ, आउँदैछ दिनुपर्छ।
त्यो तीव्रता दिनको निम्ति अहिले गर्ने काम, तीव्र तरिकाले गर्ने काम के हो कमरेडहरू भन्नुहुन्छ भने 77 जिल्लामा युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई सङ्गठित गर्ने, तिनलाई चाहिँ राजनीतिक रूपले प्रशिक्षित गर्ने, तिनलाई राजनीतिक रूपले सत्ता प्राप्तिको बाटोमा अगाडि लगाउने यो काम हामीले गर्यौँ। केही समयभित्र हामीले पुरा गर्यौँ भने यो देशमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न हुनेवाला छ। तपाईँहरूको हातबाट वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न हुनेवाला छ। किनभने राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति क्रान्तिको निम्ति अनुकूल बन्दै गइरहेको छ। तपाईँले देख्नुभयो अहिले अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि उनले नाटो विघटन गर्ने कुरा गरिरहेछन्, पानामामा सेना पठाउने कुरा गरिरहेछन्, ग्रिनल्यान्ड कब्जा गर्ने कुरा गरिरहेछन्, नाटो विघटन गर्ने कुरा गरिरहेका छन्, चीनमाथि आक्रमण गर्ने कुरा गरिरहेका छन्। किन? अनि संयुक्त राष्ट्र सङ्घलाई भङ्ग गर्ने कुरा गरिरहेछन् उनले। किन? किनभने पुरानो अर्डरले, पुरानो संरचनाले अब चाहिँ काम दिनेवाला छैन। अनि यो कदम उनले चालिसकेपछि तपाईँले देख्नुभयो अस्ति 7 अप्रेलको दिनमा 6 लाख, करिब 500 सहरहरूमा 6 लाख मान्छे सडकमा उत्रियो ट्रम्पका विरुद्धमा। त्यहाँको जनता, अमेरिकी जनताहरू 6 लाख मान्छे अप्रेल 17मा, त्यति बेला पनि लाखौँ मान्छे सडकमा उत्रिए, उत्रिने कार्यक्रम छ 17मा। आज सायद आज हो त्यो 17 जस्तो लाग्छ मलाई, अप्रेल 17 आज उत्रिने कार्यक्रमहरू छ। त्यो बिचमा त्यो प्रकारको चाहिँ प्रदर्शनहरू भइरहेको छ। संसारभरि फाँसीवादका विरुद्ध आवाज उठिरहेको छ। संसारभरिका नेताहरू त्यसको विरोध गरिरहेछन्। त्यसले संसारभरि तरङ्ग पैदा गरेको छ। किनभने अहिले तपाईँले देख्नु भएको छ ग्लोबल अर्डर पुरानो तरिकाले चल्नेवाला छैन, पुरानो तरिकाले चल्नेवाला छैन। नयाँ प्रकारको अर्डरको, नयाँ प्रकारको विश्व व्यवस्थाको माग भइरहेको छ। नेपालमा तपाईँले हेर्नुभयो भने कुनै पनि नेपाली जनता पुरानो शासन प्रणालीमा 10 वर्षको शासन प्रणालीमा बस्न कसैले पनि रुझाएको छैन। संसदवादी पार्टीहरू जस्तो अहिले एमाले र काङ्ग्रेसको सरकार बनेको छ, यो सरकारको मुख्य कुरा के थियो भने एजेन्डा संविधान संशोधन गर्ने कुरा थियो र छ पनि, अहिले पनि छ संविधान संशोधन गर्ने। संविधान संशोधन किन गर्नु पर्यो? किनभने यो संविधानले काम गर्न सकेन। यो संविधानले बाट उनीहरूले देश चलाउन सक्ने स्थिति रहेन। अनि नेपाली जनता यो व्यवस्थाभित्र रहन सक्छ? सक्दैन। आजित भएको छ नेपाली जनता। किसानका समस्या यथावत छन्, मजदुरका समस्याहरू यथावत छन्, विद्यार्थीको समस्या यथावत छ, शिक्षकका समस्याहरू यथावत छन्, प्रोफेसरहरूका, डाक्टरका, कर्मचारीका समस्या यथावत छन्, युवाहरूका समस्या यथावत छन्। कुनै तरिकाले समाधान दिन सक्ने स्थितिमा छैन। सारा जनता यो व्यवस्था चाहँदैन। अब त्यसमा थप कुरा के छ भने हाम्रो पार्टी स्पष्ट प्रकारको कार्यदिशा, स्पष्ट प्रकारको कार्यनीति, स्पष्ट प्रकारको राजनीतिक कार्यक्रम, कार्यनीतिक कार्यक्रम, स्पष्ट प्रकारको वैज्ञानिक प्रकारको राजनीतिक कार्यक्रम सहित हाम्रो पार्टी सर्वहारा वर्गको अग्रदस्ता खडा छ। अब हाम्रो अगाडि एउटा मात्रै काम के छ भने हामीले त्यसलाई जनताको बीचमा त्यसलाई कार्यान्वयन गरौँ। त्यसलाई कार्यान्वयन गर्दाखेरि यसो कसरी कार्यान्वयन गर्ने यो बारेमा हामी पछि छलफल गरौँला, हाम्रो आन्तरिक कार्यक्रमहरूमा गरौँला। त्यसलाई कार्यान्वयन गरौँ, नेपालमा क्रान्ति हुनेवाला छ। तपाईँको हातबाट क्रान्ति हुनेवाला छ, तपाईँको यो लाल दस्ताबाट क्रान्ति हुनेवाला छ नेपालमा। र नेपाली जनताले कैयौँ वर्षदेखि, कैयौँ दशकदेखि अपेक्षा गरेको नयाँ जनवाद, समाजवाद, वैज्ञानिक समाजवाद जो अपेक्षा गर्दै आएको थियो, त्यो उसको सपना पुरा हुनेछ। र कमरेडहरू, यदि हामीले जनताको बीचमा हामीले लग्यौँ, सङ्घर्षलाई लग्यौँ, सङ्गठन निर्माण गर्यौँ, वर्ग सङ्घर्षलाई लग्यौँ भने नेपाली जनताले आफ्नो सच्चा नेताहरू प्राप्त गर्नेछ। लेनिनले भन्नुभएको थियो, रुसमा क्रान्ति किन भयो? रुसमा क्रान्ति किन भयो भने कैयौँ वर्षदेखि, 250 वर्षदेखि, लेनिनले भन्नुभएको छ 250 वर्षदेखि जनताले सच्चा नेता पाएको थिएन। लेनिनले 1917मा रुसमा क्रान्ति गर्दा त्यसभन्दा 250 वर्ष अगाडि बेलायतमा क्रान्ति भएको थियो, पुँजीवादी क्रान्ति भएको थियो। 125 वर्ष अगाडि फ्रान्समा क्रान्ति भएको थियो। तर त्यहाँ क्रान्ति भए पनि उनीहरूले जनताको निम्ति भनेका अधिकारहरू जनताले प्राप्त गरेका थिएनन्। तपाईहरूले पढ्नुभएको होला, फ्रान्समा एउटा महिलाले बाबु आमाबाट सम्पत्ति लिनको लागि 36 वर्ष विवाह नगरेर बस्या हुनु पर्थ्यो। बेलायतमा बाबु आमाको सम्पत्ति महिलाले क्लेम गर्नको निम्ति 46 वर्ष विवाह नगरेर घरमा बसेको हुनुपर्थ्यो। तर लेनिनले के गर्नुभयो? क्रान्ति भएको भोलिपल्ट सिग्नेचर गरेर हरेक महिला र पुरुषको बिचमा समान प्रकारको सम्पत्ति वितरण हुनेछ भन्नुभयो। यति ठुलो क्रान्ति 250 वर्षदेखि नभएको क्रान्ति अक्टोबर क्रान्तिको केही समयभित्र लेनिनले गर्नुभयो। त्यसपछि लेनिनले के भन्नुभएको छ भने रसियन जनताले सच्चा नेता प्राप्त गरेपछि क्रान्ति सम्पन्न भयो भन्नुभएको छ। क्रान्ति कमरेडहरू, जनताले क्रान्ति त्यति बेला मात्रै सम्पन्न गर्न सक्छ, जनता त्यति बेला मात्रै क्रान्तिमा होमिन सक्छ जब ऊ आफ्नो नेता सच्चा प्रकारको नेता प्राप्त गर्छ। अहिले तपाईँले हेर्नुभयो भने गाउँघरमा जहाँसुकै हामी के सुन्छौँ भने क्रान्ति बेकार हो, क्रान्तितिर जानु हुँदैन, आन्दोलन कति गर्ने, कति सम्भव छ, के गरिराख्ने, यत्रो चाहिँ भएर पनि केही भएन भन्ने निराशा बाहेक हामीले केही सुन्न पाउँदैनौँ। किन? किनभने यो निराशा हिजोको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो दलाल पुँजीवादमा विसर्जित भयो त्यसले यो हल्ला फैलाइरहेको छ। अब क्रान्ति सम्भव छैन, अब भोट हाल्ने हो, अब चाहिँ ठेक्कापुट्टा गर्ने हो, जति सकिन्छ आफ्नो जीवन पहिले बनाउने हो, पहिले आफ्नो बनाउने त्यसपछि अरूलाई दिने हो। यो प्रकारको प्रचार त्यो फोर्सले गरिरहेको छ। अनि त्योभन्दा अगाडि नै आत्मसमर्पण गरेको फोर्सले त्यही प्रचार गरिरहेको छ। हिजोका सारा प्रतिगामीहरू त्यही कुरा गरेका छन्। त्यसो गर्दाखेरि जनतामा सच्चा नेता होइन, बेइमान नेताहरू हात पर्यो त्यति बेला। अब कमरेडहरू, हामीले हाम्रो पार्टीको नेतृत्वमा, नेपाल कम्युनिस्ट पार्टी बहुमतको नेतृत्वमा सच्चा नेताहरू, रेडिकल लिडर्सहरू सोचाइका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, संस्कृतिका हिसाबले नयाँ प्रकारका नेताहरू जनताको बिचमा जानु जरुरी छ। हामीले भनेका छौँ 5वटा पुनर्गठनको कुराहरू, विचारधारात्मक पुनर्गठन, राजनीतिक पुनर्गठन, सङ्गठनमा पुनर्गठन, आन्दोलनमा पुनर्गठन, संस्कृतिमा पुनर्गठन पार्टीले संश्लेषण गरेको छ। अहिले आवश्यक छ हामीलाई यो पुनर्गठन गर्ने क्षमता जब हामी बनाउँछौँ, आफ्नो जीवनमा त्यसलाई लागू गर्छौँ र हामी जनताको बिचमा जान्छौँ, जनताले आफ्नो सच्चा नेता प्राप्त गर्नेछ। कमरेडहरू, हामी त्यो सच्चा नेता हुन सकेनौँ भने जनता पछाडि लाग्न सक्दैन। त्यस कारणले हामी सच्चा नेता भएर जानुपर्नेछ। लेनिनले भनेको कुरालाई लागू गर्नुपर्नेछ। यहाँ लेनिनले भन्नुभएको कुरा म फेरि दोहोऱ्याउँछु। जब रसियन जनताले सच्चा नेता प्राप्त गर्यो भनेको बोल्सेविक पार्टीका नेताहरू प्राप्त गर्यो, तब रसियन जनताले क्रान्ति सम्पन्न गर्यो। आज हाम्रो पनि पार्टी बोल्सेविक पार्टी हो। यो बहुमत भनेको नेपाली रसियन भाषामा बोल्सेविक हो। हाम्रो बहुमत यो विचारको बहुमत हो, यो दृष्टिकोणको बहुमत हो, जनताको अपेक्षाको बहुमत हो, भावनाको बहुमत हो, सिद्धान्तको बहुमत हो, मार्क्सवाद लेनिनवाद माओवादी दर्शनको बहुमत हो। त्यस कारणले यो बहुमत नेपाली जनताको सच्चा नेताहरूको बहुमत हो। त्यस कारणले कमरेडहरू, हामी सबैले त्यो प्रकारले हामी जनताकोमा जाउँ, सङ्गठन विस्तार गरौँ, वर्ग सङ्घर्षलाई अगाडि बढाउँ र अहिलेको क्रान्ति कसरी सम्पन्न गर्ने हामीले त्यसलाई प्रष्ट प्रकारको कार्यनीति बनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ। त्यसलाई योजनाबद्ध तरिकाले नातिकन लैजाउँ, जनतालाई सङ्गठित गरौँ। नेपालमा क्रान्ति हुनेछ र त्यो क्रान्तिको नेतृत्व गर्ने संवाहक शक्ति हाम्रो यो लाल युवा शक्ति हुनेछ।
र यसमा सबै कमरेडहरू सफलता हासिल गर्नुहुनेछ भन्ने कुरा शुभकामना व्यक्त गर्दै यो सम्मेलनको यो प्रथम सम्मेलन हुन त यो दशौं सम्मेलन भन्ने या केही कारणले या त यो अलिकति यो तलमाथिको कारणले दशौं भन्ने भएको छ, तर यो के अरे प्रथम भन्ने भएको छ, तर यो चाहिँ एक हिसाबले यो प्रथम पनि हो, किनभने यो बोल्सेविक पार्टीको चाहिँ पल्समै हो। तर हाम्रो धरोहर, क्रान्तिकारी धरोहर 38 सालदेखि अघि जस्तो हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार समितिका आदरणीय कमरेड सचिव कमरेडले राख्नुभएको थियो, त्यस्तै यो चाहिँ त्यो धरोहरलाई हामीले बिर्सन मिल्दैन। त्यसको लिगेसी सहित त्यो धरोहर सहित हाम्रो इतिहासलाई जोडेर जानुपर्छ, हामीले बिचमा गरेका कामहरूलाई पनि जोडेर जानुपर्छ। त्यसो गर्दाखेरि यो दशौं सम्मेलन हुन्छ। यो यसको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूबाट एउटा हाम्रो पार्टीलाई आवश्यक पर्ने, हाम्रो क्रान्तिलाई आवश्यक पर्ने, नेपाली जनताको सच्चा नेता निर्माण गर्ने, योजना निर्माण गर्ने तपाईँहरू बिचबाट नेतृत्व पनि बन्नेछ र त्यसले सशक्त रूपमा यो ऐतिहासिक कार्यभारलाई पुरा गर्नेछ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना व्यक्त गर्दै, सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।